हेलो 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 हेलो, के छ? सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हामी चाहिँ अब घाँस काट्न गयो
डोको बोकेर।
डोको बोकेर।
डोको बोकेर दही दुध घिउ भात खाएर।
दही दुध घिउ भात खायो रे। अब चाहिँ हामी भात पचाउनको लागि जाँदैछौँ घाँस काट्न।
गऱ्यो खानु।
हिजो चाहिँ खतरा पानी पर्यो, आजबाट चाहिँ घाम लाग्ने क्रम जारी छ। हामी आमा छोरा कहाँ मम्मी घाँस काट्न लाग्यो। अब घाँस सास काटेर बिहान खाएको भात पचाउने मेलो, घिउ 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 दही पचाउने मेलो भइरहेछ अहिले चाहिँ यहाँ। अब चट्ट घाँस सास काटी ओरी आएर नुहाइ धुवाइ गरेर त्यसपछि के हुन्छ त्यतिखेर सोच्नु पर्ने छ।
दही खानु, फेरि दही खानु।
यता हेर्नु त, डोको डोको, हेलो डोकावाली, के छ भन्ने, केही छ?
ठिक छ, ठिक छ।
हेलो डोकावाली, केही छ भन्ने?
हेलो हेलो, केही छैन बाबु, केही छैन, घाँस काट्ने।
खतरा पानी पर्छ। इन्द्र भगवान चाहिँ आजबाट खुसी भएर पानी रोक्देर घाम लाग्ने क्रम जारी छ। आजबाट फेरि सूर्यदेव रिसाउनु भएछ।
खुसी हुनुपर्छ सूर्यदेव आज, होइन?
घाम यस्तो लागेछ, यस्तो लागेछ, यस्तो लागेछ। यो घाममा घाँस काट्ने कसरी काट्ने हो, मरिन्छ होला। मर्न त ठिकै छ मरिए पनि,
मरिँदैन
तर धानलाई चाहिँ बवालै भयो है मम्मी।
भयो नि।
धान त अब
तल कस्तो भयो धान?
कहाँ कहाँ के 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 क्षति भयो, खतरा खतरा क्षति भयो। तर हाम्रो ठाउँ चाहिँ एकदम डेन्जर ठाउँमा जतिसुकै यहाँ हप्ता महिना दिन पानी पऱ्यो भने यो ठाउँलाई छुन सक्दैन नि फेरि पानीले त। इन्द्रे बाउ चन्द्रे आए पनि यो ठाउँलाई कसैले केही हुँदैन,
त्यो त भन्नु सक्दैन।
बगाउन सक्दैन। अब धान उदयपुर जिल्लाको यो चौदण्डीगढी नगरपालिका 10 खैराझोडाबाट अब धान देशव्यापी रूपमा जानेछ। तर दामी भयो हौ ठाउँ, देखियो दामी देखियो क्या। घाँस अब बस कसको बारीमा छन् चोरेर काटेर त्यसपछि भरेको भात फेरि पचाउने मेलो गर्नुपर्ने छ,
के गर्नु पर्यो?
नत्र घरमा भात खान दिँदैनन्। घाँस नकाटे त आज भात खान नदिने रे अब भरेको लागि। त्यस्तो आपत पारिदिए मलाई। अब घाँस एक डोको, एक डोको भर्ने होइन, एक डोको भरिवरी हामी सिधै घर जान्छौँ। कति एक घन्टामा भरिन्छ यो डोको?
घाँस लगाउनु त आधी घन्टा भयो, आधी घन्टा पनि लाग्दैन।
आधी घन्टादेखि एक घन्टा हो। कसको बारीमा घाँस छ चोरेर, यो कसको बारी हो चोरेर अब हामी घाँस लान्छौँ। अब यहाँ घाँस चोरिन्छ, कोही छैन नि यहाँ। यही हो चोर्ने ठाउँ। मैले घाँस ए मम्मी यहाँ त घाँसै छैन त, के काट्नु? यही यतैतिर काटौँ, यहीँ कहाँ यता? ए ल यहाँ ठिकै छ, धेरै त घाँस छैन, कहाँ पुग्नु, यहाँ सबै मसिनो घाँस छ हौ मम्मी। ए मम्मी यता यता पनि हो, यता पनि हो, उयो पल्लो आली पनि हो। ए यहाँ त्यसमा छ ल। अब यहाँ यस्तो दामी घाँस छ, यहाँ त ल्याम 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 काटेर सिधै। अनि त्यसपछि यहाँ भाइ एक मुठो बनायो अरे, मेरो चाहिँ भागमा एक मुठो, मम्मी एक डोको लिएर आउने अरे, मेरो भागमा एक मुठो पारिवरी अब घर गइन्छ। ल अब घाँस काट्ने स्टार्ट। अब घाँस सास मुठो सुठो पारिवरी भेटौँला। कहाँ कहाँ के के क्षति भयो बाढीले होइन, हाम्रोतिर चाहिँ केही भएको छैन। सबै जो जोलाई बित्नुभयो बाढीले, जसको क्षति भयो उहाँहरूलाई नेपाल सरकारले त केही गर्नेवाला छैन। अब नेपाल सरकार थाहा छ भने त लास्ट झल्लु छ।
अब के भन्ने खोइ, सबैलाई जो जो अब मृत्यु भयो जसको सबलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र क्षति भएको उसलाई चाहिँ अब नेपाल सरकारले पनि छिटोभन्दा छिटो राहतको व्यवस्थाहरू चाहिँ मिलाओस् भन्न त्यही भन्छु। अब म सिधै घाँस सास काट्छु, त्यसपछि अनि सिधै मुठो पारेपछि भेटौँला। एक मुठो घाँस सास काटियो, आजको भात पचाइयो, लाग्यो घरतिर। अब यहाँ चोरेर घाँस काटेको, मान्छे आयो भने त मार्छन्, अर्का घाँस चोर्दाखेरि त। घाँस सास चोरियो, हिँडियो। अब त्यसपछि घर गइन्छ चोरेको घाँस लिएर एक मुठो। मम्मी चाहिँ उताबाट एक डोको ल्याउने रे, म चाहिँ यताबाट एक मुठो बोकेर चल्दिएको अब घरतिर। सिधै अब घरमा गएर भेटौँला। Okay bye. घर आइपुग्यो, घाँस सास काटेर टक्क अब नुहाइधुवाइ गरेर फ्रेस हुनुपर्ने छ। त्यो सबैजनाले लाइक सब्सक्राइब सेयर गरिदिनु होला, माया देखाइदिनु होला। त्यही हो, अरू त केही भन्नु छैन। Thank you सबैलाई, बाई बाई।